अहिले दिनहुँ जसो एउटा न एउटा काण्डहरू बाहिरिरहेको अवस्था छ। सत्तामा छन् दुई ठूला दलहरू, जुन दलहरू एक अर्कामा कहिले मिल्न नसक्ने अवस्था थियो, तर गोरु पनि ब्याउँछ भने चाहिँ ठ्याक्कै अहिले दुईवटा सत्तासीन दलहरूले देशमा रजगज गरिरहेका छन्। सुरुमा केही अचम्म भए पनि अब भने केही हुन्छ भन्ने आशय जनतामाझ थियो, तर ठिक उल्टो भइदियो। चरम निराशा, भ्रष्टाचार बढिरहेको स्थिति छ। अहिले भ्रष्टाचारको ठुलै काण्ड मचाए पनि आफ्नै पार्टी र आफ्नै दल आफ्नै मान्छे भएको कारण सजिलै उन्मुक्ति दिइन्छ। एमाले भित्र पनि पार्टी फुटको सङ्घारमा पुगेको छ। विद्यादेवी भण्डारी पुनः पार्टीमा प्रवेश गर्ने घोषणा गरिसकेपछि केपी शर्मा ओलीले पूर्ण रूपमा बन्देज लगाउने हरदम प्रयास गरिरहेका छन्। तर विद्यादेवी भण्डारी भने ओलीको छेकबारलाई सामान्य रूपमा लिन्छिन् र पार्टीको नेतृत्व नै हत्याउन चाहन्छिन् भने उता काङ्ग्रेस आफैमा लज्जित बनिरहेको छ। आफ्ना सांसदहरू नै दुईतिर बनिरहेका छन्। शेखर कोइराला प्यानलले त ठाडो रूपमा काङ्ग्रेस नेतृत्वलाई चुनौती नै खडा गरिदिएका छन्। बीपीको सिद्धान्त विपरीत पार्टी चलेको आरोप लगाउँदै नयाँ सत्ता समीकरणको खेल सुरु गरिरहेका छन्। अब यी ठुला दलका भद्रगोल परिस्थितिमा देशको राजनैतिक भविष्य केही फरक ढङ्गले मोडिने पक्का पक्की छ, किनकि रवि लामिछानेमाथि केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको राजनीतिक प्रतिशोध र न्यायालय स्वयं पनि दलीय भागबण्डाको चपेटामा परी न्याय सम्पादनमा कमजोरीहरू गरिरहेको जनताको बुझाइ छ। यसैबीच अब जनताले नयाँ सत्ता समीकरणको हल्लाहरूलाई केही हद ठिकै हुन्छ भन्ने बुझिरहेका छन्।